अहिले यो चाहिँ एक किसिमले भन्ने भने उहाँहरूमा दम्ब घमण्ड यो के कारणले आयो कि उहाँहरू किन भनिरहनु भएको छ चुनावपछि मात्रै महाधिवेशन गरौँ, के कारणले हो?
चुनाव पछि मात्रै महाधिवेशन उहाँले भन्ने एउटै मात्रै कारण हो कि हाम्रो डिटोरेट, हाम्रो जुन जनमत खस्किएको छ, नागरिक तहमा पार्टीका प्रतिको आस्था घट्दै गएको छ, त्यसमा उहाँहरूलाई कुनै मतलब छैन। उहाँहरूलाई मात्र चुनावको टिकट पायो हुन्छ, त्यो टिकट जित्छ कि जित्दैन भने दिमागमा राखेर सोच्नुभयो भने यति गलत डिसिसनमा जानुहुन्न कि। टिकट लिनु मात्रै ठुलो कुरो हो कि टिकट जित्नु पनि पर्छ। म छक्कै परिरहेको छु कि चुनाव जित्ने आधार भनेको त सुधारिएको काङ्ग्रेस होला नि त, बदलिएको काङ्ग्रेस होला नि त, जनताले चाहेको अनुसारको व्यवस्था होला नि त, आम कार्यकर्ता खुसी भएको।
होइन, तपाईँको सभापति चाहनुहुन्न भनौँ न फर्किन राजनीतिमा, तर एक थरीले तानेर भए पनि त्यो कुर्सीमा राख्न खोजिरहेको जस्तो देखियो क्या।
अब त अब तपाईँको रामको खराब राखेर चलन छ नि त यो देशमा। यो त कस्तो छ भने हिजोका दिनमा पनि मैले भनेको थिएँ, यो सभापतिका प्रति निष्ठा जुन एकोहोरो ब्ल्यान्ड सपोर्ट गर्ने, गलत सन्देश दिने, बिगार्ने, गलत गर्न सुझावहरू दिने, इमान्दार व्यक्तिगत मैले अनुभव गरेको शेरबहादुरजी त्यति खराब होइन जति यिनीहरूले खराब बनाइदिए।